यो दोकानेलाई पनि सम्झाउनु त्यहाँ। ए प्रहरी केटा हो, यता सम्झाउ, यता के हेर्दैछ तिमीले? के हेरेको? के हेरेको त? साह्रै भएन।
छ नि मुनिको यता छ नि माथि।
सुन पसल यता ल, अनि यता यो यस्तो यो माथि यो माथिल्लो खिच्नु, माथिल्लो पनि खिच्नु, यो पनि खिच्नु।
घरवालालाई पनि भेटेर भन्दा घरवालालाई
हो, निर्गुल गर्नु 5000 मिलेर तिर।
हामी त के 5000 त सबै भयो
अहिले
सुन पसललाई नै भन्नुपर्छ फाइन त। अनि हो त, अनि 5000 तिर्नु परेन त फोहोर गरेपछि होइन त? तिराउनै पर्छ हो नि। सरसफाइ गरेपछि राम्रो हामीलाई पनि, तपाईँ हामीलाई होइन। मेरो घर नैगाडा
यो घर को को घर?
घर हो। यहाँ त यस्तै हो, जति भन्दा नि लाग्दैन। त्यो मेरो चोकको जग्गामा यस्तै गर्छ र म आज देखाउने भनेको बार्दा नि डर पाइनँ।
कहाँनिर के भयो यो?
यो चोकदेखि यो विष्णु मार्गदेखि पल्लोपट्टि चर्चको हो।
हजुर।
खालि मरेको सरेको थोत्रे लुगा अनि फुटेको बोतल एक ट्रक फ्याँकेको मैले फोहोर र बारेको छु र पनि गर्दैछ कि। आज नै हो भने चाहिँ म जरिवाना चाहिँ तिराउने हो सरलाई देखाएर। त्यही भएर मेरो घरको कामै छोडेर नि आएको आज।
ए यहाँ थुपारेको हुन्थ्यो?
अनि उडेर यहाँ बोरा राखिदिन्छ कि सबै उडाएर हिँडेको हुन्छ। पहिले चाहिँ बोतलहरू पनि धेरै थियो अनि हड्डी कुड्डी के के फुटेको सिसा यत्तिकै हुन्थ्यो। अहिले चाहिँ डराएछ। ल देखाइदिनुहोस्।
छैन।
अब चाहिँ कसैले हाल्यो भने यो दोकानहरूले टाउको लाई लाई गऱ्यो भने चाहिँ 5000 जरिवाना तिराउने अघि मेरोलाई भन्छु अहिले।
ए भनेपछि यो ठाउँ रहेछ।
आज चाहिँ तिराम भनेको त चाबी नि बोकिवरी आएको छु यहाँ, ल्याइन भयो यसले चाबी नि बोकिवरी आएको, डराउनु भएछ हो। यसरी सचेत हुनुपर्छ क्या सरकारी मैला गर्नु भने।
अहिले सफा छ त?
अहिले यतिकै त ठिकै छ, हाल्यो भने चाहिँ अब त जरिवाना भाइकै उयोबाट पनि देखिन्छु।
हो।
यो घरमा पकाएको खानाको के अरे थाल भाँडा ऊ त्यो पल्लो घरकोले धोइदिन्छ, धोइदिँदैन। त्यसै कारणले धरानको सरसफाइ इटहरीको मान्छेले गरिदिँदैन। हुन त कहिले काहीँ आउनुहुन्छ इटहरीको, झापाको, मोरङको, कता कताले विशेष चाहिँ आएर होइन हाम्रो श्रमदानमा सघाउनुहुन्छ। तर बेसिकली होइन आधारभूत हिसाब किताबले चाहिँ तपाईँ हामीले नै गर्नुपर्छ। त्यो चेतना हामीले राख्ने। अब यो विष्णु चोकको मान्छे होइन ले यो विष्णु चोक सरसफाइ गर्ने होला होइन, बाँझोगराको मान्छेमा आइराखेको छ यहाँ होइन, अमरहाटको मान्छेमा आइराखेको छ। अमरहाटको को को हुनुहुन्छ धरानतिरको? हात उठाउनु त, हात उठाउनु त होइन। शिवधाराको मान्छेले आएर विष्णु चोक सफा गरिदिएर हुँदैन, हुन्छ हुँदैन। अब विष्णु चोकको मान्छे गएर फेरि तपाईँको रत्न चोक सफा गरिदिएर पनि हुँदैन खासमा चाहिँ। तर एउटा अभियानको तहत हामी आएर गरिरहेका छौँ। यहाँ बुद्ध चोकको मान्छे हुनुहुन्छ कता कता। मैले भन्नु खोज्दै गरेको के हो भने तपाईँ हामी आफ्नो गाउँठाउँ, आफ्नो घर, आफ्नो घर अगाडिको होइन, आफ्नो घर कम्पाउन्डको, आफ्नो दोकानको कम्पाउन्डको, त्यहाँ के देखियो पर तिन चारवटा दोकान छ, घरवाला माथि छ, घरवालाले भन्छ दोकानेले सफा गरोस्, दोकानेले भन्छ पल्लो दोकानेले सफा गरोस्, पल्लो दोकानेले पल्लो दोकानेले सफा गरोस्, अनि सबै दोकाने मिलेर घरवालाले गरोस् भन्छ होइन। त्यस्तो खालको हुनु भएन। यो फोहोर गरेको जुन मैले टिपेँ त्यो मैले फालेको हो त, नगर प्रमुखले फालेको फोहोर हो त्यो हो? होइन, मैले टिपेँ त, खोइ म सानो भएँ, सानो भएँ होइन। त्यो सरसफाइको कर्मचारी भाइहरूले नगरैभरिको टिप्छ, हजुर दैनिक टिप्छ, बिहानदेखि बेलुकासम्म त्यस्तोमा काम गर्ने होइन। उनीहरूले फालेको हो त फोहोर होइन। त्यसले गर्दाखेरि फोहोर फाल्नु होइन, कसले फालेको हो त्योसँग वास्ता नगरौँ, तर सफा हामीले गर्नुपर्छ। आफ्नो घर, आफ्नो आँगन, आफ्नो टोल, आफ्नो सहरमा आइसकेपछि त्यो सफा हामीले गर्ने हो। त्यसले गर्दाखेरि मेरो घर अगाडि कसले फालेर गए पनि नभन्नु, आफ्नो घर अगाडि हेरिहाल्नु। दिनमा 3 चोटि हेर्दा भइहाल्छ क्या। यसो हेऱ्यो, चाउचाउ खोल्छ भने टिपिहाल्यो, के छ हौ त्यस्तो, 1 मिनट पनि लाग्दैन, 5 सेकेन्डमा टिपिहालिन्छ नि। खोइ त यतै हेरौँ है त, कति लाग्यो, कति लाग्यो समय लाग्यो?
दिनभरि लाग्यो त, एक घन्टा लाग्यो, असिन पसिन भएँ म, फुस्रै फुस्रै अब एकदम ह्यासाङ फस्याङ भएँ त। यति नाफे गर्नु नसकेर हाम्रो सहर मैला छ, देशै मैला छ है। लाज लाग्नुपर्ने हो। के गर्नु, कति भन्ने, नभन्नु पनि होइन, चेतना आउँदैन, गीत गाइराख्नै पर्ने। गीत गाएको गाएकै गाएको गाएकै छौँ, फोहोर भएको भएकै छ, फाइनहरू पनि लगाएको लगाएकै छौँ, चलिराखेको छ त्यो। राम्रै छ, सुधार केही देखिन्छ तर त्यत्रो ठुलो सुधार भइसकेको छैन। सबैजनालाई मेरो अनुरोध छ, फोहोर मैला नगरौँ। आफ्नो घर अगाडि आफ्नो टोलमा अरूले फालिराखेको फोहोर छ भने पनि त्यसलाई टिपौँ, कसले फाल्यो भनेर अनुसन्धानमा नजाउँ, एक वर्ष लाग्छ है। त्यसले गर्दाखेरि त्यो गरौँ, फोहोर फाल्दै नफालौँ। धरानमा यात्रा गर्नुहुने, धरान हुँदै यात्रा गर्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, फोहोर नफालिदिनुहोस् है। अरू ठाउँमा पनि नफाल्नुहोस्, धरान मात्रै नभएर अरू ठाउँमा पनि नफाल्नुहोस्। यो एउटा चेतनाको कुरा छ र यो अभियानमा हामी जोडिएका छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले त पुरै काम गर्दैछौँ, पानी ल्याउँदैछौँ, पानीको नालाहरू पनि काटिएको देखियो होइन। हिजो पनि थुप्रै मान्छेले आक्रोश पोखिसकेका छौँ हामीले, त्यस्तो पनि नगर्नुहोस् होइन। पानी खुवाउनु पर्छ, यहाँ विष्णु चोकमा यहाँ झर्छ त्यो पानी ट्याक्क झर्छ। यहाँदेखि 60 एचपीको पम्पले मासतिर पनि तान्छौँ। अब हामीले यो कोखाको पानीलाई माथि सुम्निमाको ट्याङ्कीमा पनि झार्छौँ अब है। स्वस्तिकामा त झारेको छौँ, यहाँदेखि उँधो त भइहाल्यो है। यस्ता कुराहरू र यो पानी आएन मात्रै नभनिरहँ होइन, पानी लिनु जानुपर्छ नि त, त्यसै आउँछ र मान्छे त नबोलाइ आउँदैन, हो कि? तपाईँ घरमा केही कुनै के अरे कार्यक्रम हुँदाखेरि तपाईँले निम्तो गऱ्यो भने नै आउँछ होला मान्छे, होइन र? अब पानीले त बुझ्दैन होइन, त्यो त प्रकृति हो, उसलाई त लिन जानु पऱ्यो नि, के आफै आउँछ त? आउँदैन, निम्तो गर्दा पनि आउँदैन होइन, बुझ्दैन हाम्रो भाषा, पठाएको पत्र चिन्दैन, त्यसले बुझ्दैन, उसलाई चाहिँ लिन जानुपर्छ। पानी लिनको लागि पनि सहयोग गर्नु हुँदैछ तपाईँहरूले, मिडिया मार्फत गर्नुहुन्छ, अरूले पनि सहयोग गर्नु है। मरेको जुनी बाँच्नु हुँदैन। श्रमदानको टी सर्टमा पछाडि लेखेको छ बन्दिनमा जिउँदो लास भनेको छ होइन, त्यो अझै बुझेको छैन मान्छे, अहिले बुझ्छ होला, मेरो जुनीमा बुझ्छ त, म बाँचुन्जेल बुझ्छ? बुझ्दैन होला, बुझ्दैन होला। म मरेपछि चाहिँ बुझ्छ होला, बिचरा यसो भनिन्थ्यो, राम्रो हुनुहुन्थ्यो है आमै भन्नुहुन्छ होला। बाँचुन्जेल चाहिँ यसले लिएको पाइप त काटिदिइहाल्नुपर्छ भनेर कुदिन्छ बिचरा। मैले भनेको कुराहरू मेरो जीवनकालमा बुझ्छ त नेपाली समाजले? भाइ को नि है, को नि, को नि। मेयर भएर नाला सफा गरेर हेर के गर्नु खोजेको भनेर उडाइरहेछ, खुसी गरिरहेछ है। फोहोर यता सुन्नुहोस् है, फोहोर गर्ने ठुलो हुन्छ कि फोहोर सोर्ने ठुलो हुन्छ? हो, त्यो अर्थमा यो सरसफाइ कर्मी भाइहरूभन्दा ठुलो म आफूलाई पनि देख्दिनँ क्या। मेयरले गर्ने कामभन्दा ठुलो काम हुन्छ बिचरा होइन। दिनदिनै महिनौभरि वर्षौँभरि फोहोर मैला सफा गरिरहेको होइन। हामी गर्न सक्छौँ? सक्छौँ? सक्दैनौँ। फोहोर गर्ने भन्दा फोहोर सोहोर्ने, फोहोर मैला सफा गर्ने मान्छे ठुलो हो। त्यसले गर्दाखेरि होइन तपाईँ हामीले यो कुरा बुझ्नु जरुरी। काम गर्ने मान्छेलाई होइन सानो सम्झेरै देश बिग्रेको हो। गफ गर्ने मान्छे ठुलो, काम गर्ने मान्छे सानो होइन। गफ गर्ने मेयर चाहिँ ठुलो, काम गर्ने मेयर सानो, होइन त? यस्तो खालको मनोविज्ञानलाई हामी सिक्का पल्टाए चाहिँ पल्टाउँछौँ, सिक्का पल्टाए चाहिँ पल्टाउँछौँ होइन। भाषण गर्ने मान्छे ठुलो, काम गर्ने मान्छे सानो होइन। 15वटा भाषण गर्नु ठुलो कि 15वटा पाइप तान्न ठुलो? भाषणले के गर्छ? केही गर्छ? गर्दैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने मेसेज हामीले दिनुपर्छ, दिइराखेका छौँ। तपाईँहरूलाई धन्यवाद छ, काम गर्ने मान्छेहरू हो तपाईँहरू होइन। केही थोरै मान्छेहरू छौँ हामी धरानमा काम गर्ने मान्छेहरू। ठुलो हिस्सा चाहिँ जे काम गर्दैनन् भन्नुको मतलब नैतिक समर्थन त छ होइन, नैतिक समर्थन त छ, तर शारीरिक रूपमा श्रमगत हिसाबले सहभागिता उहाँको छैन, दिन गाह्रो छ, केही छैन। हामी काम गरिरहेका छौँ, काम हुन्छ नै। आजको यो सरसफाइमा पनि यहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अभियन्ताहरू होइन, सरसफाइ अभियन्ताहरू, सहयोगीहरू, पत्रकारहरू होइन, चाहिँ नि सहयोग पनि लिएर आउनु भएको छ अरे भन्ने सुन्दैछु मैले। कुन संस्थाले लिएको हो सहयोग?
मङ्गोलियन टोल
मङ्गोलियन टोल विकास संस्था धरान 11ले के सहयोग लिएर आएको हो? के सहयोग लिएर आएको हो?
पाइप किन्नलाई कोका।
पाइप किन्नको लागि होइन, त्यो छ। हिजो त्यो आरा लगेर काटेको देखियो, कस्तो लाग्यो? बिचरा कुन चाहिँ श्रमदाता हो त्यो खालको? कुन चाहिँ श्रमदाता रहेछ त्यो खालको श्रम गर्ने चाहिँ फेरि है? पैसा दिएको थियो होला, जागाएर काटिदिए भन्यो होला होइन, अनि के अरे अलिकति पैसा पायो होला। अराउने मान्छे अरू नै छन्, मलाई थाहा छ होइन, र काट्ने मान्छेहरू नै हो। त्यो गएर त्यत्रो धेरै दुःख गरेछ, श्रमदान त त्यो खालको गरेछ, कसले गरे हो है? यस्तो खालको श्रमदान नगर्नु होला भन्न चाहन्छु, त्यो नगर्नु। हामी ल त्यति भनौँ, धेरै नभनौँ, थुप्रो छ कुरा त नभनौँ है, तर त्यति छ र त्यही भन्न चाहन्छु। र चाहिँ नि अब सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई टोल यो टोलबाट पनि थुप्रै श्रममा आइराख्नु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। देश आफै बन्दैन होइन, हामी आफैले बनाउनु पर्छ। पानी आफै आउँदैन, हामी लिन जानुपर्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि म धन्यवाद दिन चाहन्छु यहाँ आसपासमा रहनुहुने श्रमदाताज्यूहरूलाई पनि। तपाईँहरूले पाखुरा बजाउनुहोस्, विकास हुँदै जान्छ। पाखुरा बजाउनु न विकास हुँदैन, ढिलो हुन्छ। र सहयोग आएको छ भन्ने छ, सहयोग के आएको हो अब दिनेशजीले यहाँ सुनाउनुहुन्छ। धन्यवाद। ल।
धन्यवाद उपस्थित मेयरज्यू र हामीलाई सदा साथ दिने श्रमदाताज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज हामीलाई कोका 2 मा हामीलाई पाइपको आवश्यक परेको मिडिया मार्फत सुनिरहँदाखेरि सम्पूर्ण टोल टोलका टोल समिति, आमा समूह, दिदीबहिनी, स्वतन्त्र नागरिक समाजका दिदीबहिनी समूह, विभिन्न व्यक्तिगत यहाँ ग्रुप अगुवाईमा विभिन्न सबैजनाले हामीलाई सहयोग गरिरहँदाखेरि आज धरान 11बाट मङ्गोलियन टोल विकास संस्था टिएलओबाट हामीलाई 1,01,165 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी सम्पूर्ण मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण यो टिममा रहने टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँ आज तपाईँहरूकै कारण हामी कोका भाग 2 पनि पानी नजिक नजिक आइपुगेको अवस्थामा पाइप त्यसरी काटिरहेको छ। यो बारेमा मैले धेरै खण्डन गर्न चाहिनँ। हामी कसको के के दुख्यो, कसको मन दुख्यो, कसको के के दुख्यो आफू आफूले बोकेर हिँडेका छौँ। तर कसैले सामाजिक सञ्जालमा देखाउँछन्, कसैले देखाउँदैन, त्यो आफ्नो आफ्नो एउटा ऊ हो। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण आज हामीलाई सहयोग गर्ने सम्पूर्ण टोल विकास समिति, विभिन्न संस्थाहरू, विभिन्न व्यक्तिहरूको अगुवाईमा हामीलाई थुप्रै सहयोग गर्ने सहयोगी हातहरूलाई, सहयोगी दाताहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्णको तर्फबाट धन्यवाद भन्दै भन्दै केही कुरा हाम्रो मङ्गोलियन टोल विकास समितिका सचिव जोरमान राईज्यूलाई म राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाजु। सम्पूर्ण उपस्थितहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोलियन टोल विकास संस्थाको तर्फबाट हार्दिक नमस्कार। सरसफाइ कार्यक्रम आफैमा अत्यन्त मिठो, सुन्नमा मिठो र गर्न पनि अब धेरैजना मिलेर गर्दा रमाइलो पनि हुने एउटा कार्य हो। विगत दिनहरूमा हामी मङ्गोलियन टोल विकास संस्थाको तर्फबाट पनि आफ्नो टोलभित्र साङ्केतिक सरसफाइहरू गरेर जनचेतना जगाउनुपर्छ भनेर हामी विगत कालमा पनि गर्दै गरेका थियौँ।
र आज फेरि पुनः मङ्गोलियन चोक के अरे मङ्गलबारे चोकदेखि विष्णु चोकसम्म सहभागी हुन पाउँदा हामी गर्वका साथ आएका छौँ। र हामी कोकाकोला खानेपानी एकदेखि नै सहयोग व्यक्तिगत रूपमा आर्थिक सहयोग नभए पनि हामी भौतिक सहयोग, नैतिक सहयोग गर्दै आइरहेका थियौँ। र विगत कालदेखि अहिले कोकाकोला खानेपानी दुईको लागि पनि हामी भौतिक सहयोग साथै आर्थिक सहयोग पनि गरौँ भन्ने हेतुले जुटेका छौँ। हाम्रो मङ्गोलियन टोलको लोकेसन चाहिँ मङ्गलबारे चोकभन्दा पश्चिमपट्टि पर्दछ र हामी हाम्रो टोलमा सबै यति सक्रिय छौँ। नियमित श्रमदाताहरूदेखि लिएर आर्थिक श्रमदाताहरू पनि छौँ। उहाँहरू सबैलाई म गर्वका साथ धन्यवाद पनि भन्न चाहन्छु। आज हामीले कोकाकोला खानेपानी दुईको लागि अघि नै दाइले एलाउन्स गरिसक्नुभयो। हाम्रो टोलको तर्फबाट पनि केही गर्न सकिन्छ कि भनेर सल्लाह गरेपछि हाम्रो सल्लाह मिलेर हामी 1,01,165 रुपियाँ नगद खानेपानी पाइप किन्नको लागि भनेर सहयोग गरेका छौँ। र यही सरसफाइ अभियानलाई म जोड्दै हाम्रो मङ्गोलियन टोल पनि पहिला एकचोटि हामीलाई सरसफाइको लागि फोहोर सङ्कलन गर्ने गाडी ट्रक टिप्पर दिएको थियो। लगभग दुई चारचोटि आएपछि त्यो पनि बन्द भयो। हामी बाध्य भएर अब पिचदेखि थोरै तलतिरसम्म चाहिँ अहिले एउटा टिप्पर आउँछ, तर अधिकांशले हामी फोहोर कलेक्सन गर्न नपाएर जलाउनु पर्ने बाध्यता छ। त्यो जलाउँदाखेरि पनि अति तपाईँको चाहिँ वातावरण प्रदूषण भएर एकदमै धुवाँ आउने, सुतिरहेको मान्छेहरूलाई चाहिँ प्लास्टिकको धुवाँले एकदमै असर गर्ने भएकोले म आज प्रत्यक्ष मेयर साहबको उपस्थितिमा यो चाहिँ मेरो हार्दिक अनुरोध पनि गरेँ। हामीलाई एउटा फोहोरको गाडी तलसम्म छिर्ने चाहिँ भए अत्यन्तै राम्रो हुन्थ्यो भन्ने म चाहिँ एउटा उहाँलाई मेरो अनुरोध पनि गरेँ र जानकारी पनि दिएँ। र अरू त खै के जोड्ने, गत साल हामीले मेयर कोषबाट एउटा ड्रेन गर्न सफल भएका थियौँ हाम्रो टोलभित्र, स्वतन्त्र चोकदेखि मङ्गोलियन चोक जोड्ने बाटो। यो वर्ष उपमेयर भिजन कोषबाट फेरि मङ्गोलियन चोक हुँदै अल्चोरी मार्ग जोड्ने ड्रेनको काम पनि भइरहेको छ। यो अत्यन्त खुसीको कुरा रह्यो। उहाँ मेयर साहबहरूकै सिफारिसमा भएको छ, खुसी लागेको छ। र आगामी दिनमा पनि अब मङ्गोलियन मङ्गलबारेदेखि साबुन फ्याक्ट्री जाने बाटोको लागि पनि अब उहाँले केही हेरिदिनु हुनेछ भन्ने पनि म ठुलो आशा र अपेक्षाका साथ रहेको छु भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत र हाम्रो मङ्गोलियन टोल विकास संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। धन्यवाद।
ल यतापट्टि उभिनु सबैजना एउटा फोटो।
यो यहाँ तपाईँहरूले उहाँ अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ र यहाँ उहाँहरूबाट मङ्गोलियन चोकलाई धेरै धेरै धन्यवाद।
एउटा तस्बिर लिउँ।
सधैँ तपाईँहरूले हामीलाई पाइप बोक्न साथ दिइरहनु भएको छ। आज पाइप किन्ने पनि सहयोग गर्नुभयो। धेरै धेरै तपाईँहरूलाई तपाईँहरू मङ्गोलियन टोल आउनु, मेयर साहब आउनुहुन्छ त, मेयर साहब आउनुहुन्छ फोटो खिच्ने अरे त्यहाँ।
होइन, ए फोटो त खिच्ने, उता उता अलिक पर जानुहोस् न, सबैजना खिच्नुपर्छ नि।
दाजु यता सर, मेरो दाजु।
के गरेको होला हो? ए फोहोर मैला उठाएको? ए फोहोर मैला उठाउने पो रहेछ।
हजुर।
म त के गर्छन् पो भने। ए ल ठिक छ, यस्तै अब सरसफाइ गरौँ, चक्कै बनाउँ बाटो हाम्रो एकदम राम्रो हुन्छ। अनि ठिक छ। ल हजुर, राम्रो सरसफाइ गर्नु है।
आफ्नो अगाडि सफा गरेपछि सफा भइहाल्छ नि हौ।
यो गर्नु, यो गर्नु। अनि यहाँ के छ, को छ?
यहाँ यता छ नि माथि
सुन पसल यता।
घर चाहिँ कसको? तपाईँ घर मेरो कसको
ए म त्यो है ल। अनि यता यो यस्तो यो माथि यो माथि खिच्नु, माथिल्लो पनि खिच्नु, यो पनि खिच्नु।
घरवालालाई पनि भेटेर भन्दा हो, घरवालालाई
हो, निर्गुल गर्नु 5000 मिलेर तिर।
यहाँ 5000 त तपाईँ सरी
मान्छे आएर सरसफाइ गरिराखेको छ अनि तपाईँहरूले के भएर चाहिँ भन्नु पर्यो,
अहिले
सुन पसललाई नै भन्नुपर्छ फाइन त।
आफ्नै लागि हो।
अनि हो त, अनि 5000 तिर्नु परेन त फोहोर गरेपछि होइन त?
होइन,
तिराउनै पर्छ हो नि। सरसफाइ गरेपछि राम्रो हामीलाई पनि, तपाईँ हामीलाई होइन। मेरो घर 11। हजुर,
यो घर को घर?
घर हो। म नानीलाई खाना पकाएर हिँडेको।
ल है, नयाँ ड्रेस पो आएछ त, नयाँ ड्रेस। टोल विकास संस्था।
त्यसमा यतै दिउँ भन्ने सल्लाह भएर चाहिँ हामी आएको।
ल्याउनु त यता एकजना अरूलाई खोज्न लाउनु न यो पनि। यस्तोमा यो फाल्नु हुँदैन है। यो के अरे यो दोकानेलाई पनि सम्झाउनु त्यहाँ। ए प्रहरी केटा हो, यता पनि दोकानेलाई सम्झाउनु, यता सम्झाउ, यता। के हेर्दैछ तिमीले? के हेरेको? के हेरेको त? गरिकन नहेर है केटा हो। यहाँ कसलाई सोधाउ, यो यतातिर नफाल्नु भन्नु लाउनु त्यहाँ। यो यहाँ फोहोर नफाल्नु है ल। अगाडि सफा गर्नु। सिमेन्टी बोरा
तपाईँलाई अनलाइन हेर न हेरेको कि अनि फोन गर्नु आँटेको थिएँ मैले, होइन पक्का नै घरभित्र जानुहुन्छ नजिकमा।
हजुर।
बार्दा पनि झर्दैन क्या। हेर्नुहोस् त यहाँनिर, हेर्नु त, चड्डी पनि रहेछ हौ।
घरमा फोहोर फ्याल्ने ठाउँै नभने यहाँनिर फ्यालिदिने के थियो?
चड्डी, यसलाई त चड्डी भन्छ नि।
ओहो
ए बोरी ल्याउँ त साथी, बोरी। यहाँ त डक्टरहरू पनि फालेको रहेछ। ल्याउनु बोडा ल्याउँ त, बोडा। ए बोडाले बोरी।
आफ्नो अगाडि चाहिँ आफै सरसफाइ गर्ने बानी कहिलेदेखि बस्ला होइन त?
बस बस बस।
त्यति गरेपछि बस्नु पर्ने
अब सामाजिक चेतना गराएपछि
लाज पनि हुनु पर्थ्यो।
हुनुपर्ने।
होला यस्तो खाएर जताभावी खानलाई त लाज हुन्छ नि त।
सबैभन्दा सबै जान्ने होइन।
सर,
यसरी चाहिँ हामीले
यो गाडी आइरहेछ नि त, सँगै खनाउनु पनि पऱ्यो नि।
बढौँ बढौँ बढौँ, लेफ्ट राइटबाट बढौँ, राइट साइड र लेफ्ट साइडबाट अट्याक।
गाडी चाहिँ अगाडि
गाडी कता गयो त्यो गाडी? ओ साथी हो।
राम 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 राम, के हो यहाँ त? आमामामामामामा, यहाँ त यस्तै हो, जति भन्दा नि लाग्दैन। त्यो मेरो चोकको जग्गामा यस्तै गर्छ र म आज देखाउने भनेको बार्दा नि ढर पाइनँ।
कहाँनिर के भयो यो?
यो चोक चाहिँ यो विष्णु मार्गदेखि पल्लोपट्टि चर्चको हो।
हजुर,
खालि मरेको सरेको थोत्रे लुगा अनि फुटेको बोतल एक ट्रक फ्याँकेको मैले हो र बारेको छु र पनि गर्दैछ कि। आज नै हो भने चाहिँ म जरिवाना चाहिँ तिराउने हो सरलाई देखाएर।
बाहिर
त्यही भएर मेरो घरको कामै छोडेर नि आज आएको।
भइरहेको छ है हाम्रो कामहरू चाहिँ।
ए कुरो त्यसो रहेछ।
सरसफाइ अभियान द्रुत गतिमा अगाडि बढी नै रहेको छ। यसरी आज हामी धरान 11 को मङ्गलाबारे चोकदेखि विष्णु चोकसम्म चाहिँ हाम्रो सरसफाइ अभियान कार्यक्रम चलि नै रहेको छ। देख्न सक्नुहुन्छ।
गाडीले पनि लाँदैन अनि सबैभन्दा फोहोर चाहिँ यो विष्णु चोकमै भयो है यहाँ।
गर्नुभएको छ।
ल यहीँ गरौँ। ल यता आइदिनुहोस् तपाईँहरू, यता आइदिनुहोस्, यता आइदिनुहोस्। अब भयो, यहाँ यता।
यहाँ थुपारेको हुन्थ्यो
अनि उडेर यहाँ बोरा राखिदिन्छ कि सबै उडाएर हिँडेको हुन्छ। पहिले चाहिँ बोतलहरू पनि धेरै थियो, अनि हड्डी कुड्डी के के फुटेको सिसा यत्तिकै हुन्थ्यो। अहिले चाहिँ डराएछ। ल देखाइदिनुहोस्।
छैन।
अब चाहिँ कसैले हाल्यो भने यो दोकानहरूले टाउको लाई लाई गऱ्यो भने चाहिँ 5000 जरिमाना तिराउने अघि मेरोलाई भनिसकेको छु।
ए भनेपछि यो ठाउँरो छ।
आज चाहिँ तिराम भनेको त चाबी नि बोकिवरी आएको छु यहाँ, ल्याइन भयो यसले चाबी नि बोकिवरी आएको, डराउनु भएछ हो। यसरी सचेत हुनुपर्छ क्या, सरकारीमा मैला गर्नु भने।
अहिले सफा छ त।
अझै यत्तिकै त ठिकै छ, हाल्यो भने चाहिँ अब चाहिँ जरिवाना भाइकै उयोबाट पनि दिएको छु।
हो हो।